अलिकति पैसा नभए खास हुन्छ लोग्ने मान्छे, अलिकति पैसा नभए खास हुन्छ लोग्ने मान्छे, नत्र आफ्नी श्रीमतीको दास हुन्छ लोग्ने मान्छे। मै हुँ जान्ने मै हुँ बुझ्ने भन्न थाली श्रीमतीले, मै हुँ जान्ने मै हुँ बुझ्ने भन्न थाली श्रीमतीले, बाँच्छन् तर जिउँदो लास हुन्छ लोग्ने मान्छे, बाँच्छन् तर जिउँदो लास हुन्छ लोग्ने मान्छे। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु शिक्षा अनि सूचनाको सहयात्री होराइजन नेपाल युट्युब च्यानल बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक मित्रमा। सदाको दिन जस्तै आज पनि हजुर सामु एउटा सानो सन्देशमूलक प्रस्तुति लिएर आएको छु। हजुरहरूलाई यो सानो सन्देशमूलक प्रस्तुति कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनको लागि तलको कमेन्ट बक्स सधैँका लागि सबैका लागि खाली छ। कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयमा दाजुभाइ बीच कस्तो सम्बन्ध हुनुपर्छ भन्ने विषयको सानो एउटा सन्देशमूलक प्रस्तुति छ। कृपया कस्तो लाग्छ हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलसँग जोडिनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन पर्यो भने अरू साथीसम्म पुर्याउनका लागि भिडियोलाई सेयर गर्नुहोला भन्दै लागौँ आजको विषयवस्तुतर्फ। दुई दाजुभाइ थिए। एक दिन कुनै कुरालाई लिएर दुई बीच झगडा भयो। जेठो दाजुले कान्छोलाई थप्पड हान्छ। कान्छो भाइले बालुवामा यस्तो लेख्छ कि आज मेरो जेठो दाइले मलाई थप्पड हानेको छ। केही दिनपछि दुवै भाइ समुद्रको किनारमा घुम्न जान्छन्। कान्छो भाइलाई पानीको छालले ठक्कर दिन्छ र उसलाई पौडिन पनि त्यति आउँदैन। ऊ डुब्न थाल्यो। उसका दाइले उसलाई डुब्नबाट जोगाउनु भयो। यसपटक कान्छो भाइले ढुङ्गामा यस्तो लेख्छ कि आज मेरो जेठो दाजुले मलाई पानीबाट डुब्नबाट बचाउनु भयो। ठुलो दाइले यो कुरा याद गरिरहेको थियो। उसले सोध्यो, त्यो दिन बालुवामा मार्ने कुरा लेख्यौ र आज ढुङ्गामा बचाउने कुरा लेख्यौ, यस्तो किन? कान्छो भाइले भन्छ, दाइ मैले त्यो दिन बालुवामा थप्पड हानेको कुरा लेखेको थिएँ, किनभने केही समयभित्रै हावाको झड्काले मेरो मन र दिमागबाट त्यो कुरा मेटिनेछ। तर आज जब तिमीले मेरो ज्यान जोगायौ ढुङ्गामा लेखेको छु, किनभने ढुङ्गामा लेखिएको कुरा सजिलै मेटिने छैन। त्यो कुरा म सधैँ सम्झिरहनेछु। तिमीले मलाई डुब्नबाट जोगाएको कुरा म सधैँ मेरो हृदयमा सम्झिरहनेछु। मित्रहरू, आजको यो सानो सन्देशबाट हजुरहरूले के शिक्षा पाउनुभयो कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै आजको यो सानो सन्देश यति नै। अबको भेट अर्को भिडियोमा।